सो हजुरहरूको पार्टनरको लास्ट लेटरबाट थाहा हुन्छ कि हजुरहरूको लभ स्टोरीको फ्युचर के छ भनेर। Okay, so basically this is a last letter theory, all right? So हजुरहरूको पार्टनरको लास्ट नेम एमा एन्ड हुन्छ भने चाहिँ हजुरहरू एकअर्काको लागि बनेको हुनुहुन्छ, but both of you need to have patience, okay? र if last letter of your partner name is B भने चाहिँ हजुरहरूको लभ स्टोरी सिम्पल छ, but at the same time च्यालेन्जेसहरू आउन सक्छ, so you have to stay strong until the end, okay? र त्यसै गरी इफ हजुरहरूको पार्टनरको लास्ट लेटर सी छ भने हजुरहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङहरू धेरै हुन्छ, but at the same time love is always going to be there, okay? र साथसाथै यदि हजुरहरूको पार्टनरको लास्ट लेटर चाहिँ डी छ भने हजुरहरू दुवैजना एकअर्काको लागि बनेको हुनुहुन्छ। You guys are like incomplete without each other, okay? So हजुरहरू एक अर्काको बिना चाहिँ काइन्ड अफ लाइक अधुरो हुनुहुन्छ। र यसै गरी ई छ हजुरहरूको पार्टनरको लास्ट लेटर भने चाहिँ हजुरहरूको लभ लाइफमा एकदम धेरै टेस्ट हुन्छ, but you guys are going to pass it if you guys are going to have patience and love each other, okay? र त्यसै गरी यदि हजुरहरूको चाहिँ पार्टनरको लास्ट लेटर एफ छ भने चाहिँ हजुरहरूको लाइफमा जहिले पनि लाइक एकदम नै न्यू बिगिनिङ, पोजिटिभिटी, एकदम नै ब्युटिफुल फेज हुन्छ। र त्यसै गरी यदि हजुरहरूको पार्टनरको लास्ट लेटर जी छ भने हजुरहरू दुवैजनाको भाइब्स चाहिँ सेम हुन्छ, त्यही भएर you guys are like destined to be, all right? र एच छ लास्ट लेटर भने हजुरहरूको लभ लाइफ एकदम नै स्ट्रङ हुन्छ, but you guys need to have faith on each other। र त्यसै गरी आई छ लास्ट लेटर भने चाहिँ हजुरहरू एकअर्काको चाहिँ हिलिङ पोइन्ट हुनुहुन्छ। र त्यसै गरी जे छ भने हजुरहरू एकअर्काको लागि लाइफ टाइम सपोर्ट गर्नुहुन्छ। के छ भने लास्ट लेटर हजुरहरू दुवैजना को लभ स्टोरी, लभ कनेक्सनलाई चाहिँ युनिभर्सले ब्लेस गर्नुहुन्छ फर एभर। एल छ भने हजुरहरूको लभ स्टोरी कहिले पनि ओभर हुँदैन, जस्ट बाई टाइम एकदम नै स्ट्रङ हुन्छ, लभ बढ्छ, माया बढ्छ, स्ट्रङ हुन्छ, डिप हुन्छ, ओके? एम छ लास्ट लेटर भने हजुरहरू सोलमेट हो। र लास्ट लेटर एन छ भने हजुरहरूको लभ लाइफमा अप्स एन्ड डाउन आउँछ, बट एन्डमा हजुरहरू दुवैजना सँगै हुनुहुन्छ। एकदमै ब्युटिफुल एन्डिङ, ब्युटिफुल आउटकम हुन्छ, even though there are going to be struggle। O छ लास्ट लेटर पार्टनरको भने चाहिँ हजुरहरू एक दोस्रो, like both of you दुवैजनाको लागि, okay, both of you are going to be lucky charm for each other। P छ लास्ट लेटर भने चाहिँ हजुरहरू दुवैजनाको लभले नि अरू मान्छेलाई इन्सपायर गर्छ कि "Oh my God, this couple is so amazing, like you guys are going to be so romantic, so loyal partner forever," and it is going to inspire other people around you। र त्यसै गरी क्यू छ लास्ट लेटर भने चाहिँ हजुरहरूको लभ लाइफमा अलिक स्लो हुन्छ पार्टनरसँग एनर्जी कनेक्सन, बट रियल हो, ओके? र आर छ लास्ट लेटर भने चाहिँ स्ट्रगल आउँछ रिलेसनसिपमा, बट हजुरहरूले एकअर्काको साथ कहिले पनि छोड्नु हुँदैन। र एस छ लास्ट लेटर भने चाहिँ हजुरहरू एक दुईजनाको लागि नै ब्लेसिङ्स हुनुहुन्छ, for both of you, for एकअर्काको लागि you guys are like blessings। र लास्ट लेटर टी छ भने your love story is going to be like example for other people because this is going to be really romantic, real, okay? र त्यसै गरी यु छ भने चाहिँ हजुरहरूको बिचमा बोन्डिङ एकदम नै स्ट्रङ हुन्छ। भी छ भने हजुरहरूले एकअर्काको लागि कति कुराहरू सेक्रिफाइस गरेर भए पनि यो कनेक्सनलाई सक्सेसफुल बनाउनुहुन्छ। डब्ल्यू छ भने चाहिँ हजुरहरूको लभ एनर्जी एकदम नै पावरफुल छ। र एक्स छ भने चाहिँ हजुरहरू एकदम नै युनिक हुनुहुन्छ, but both of you are going to be really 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 like kind of like यो कनेक्सन चाहिँ एकदम नै अनफर्गेटेबल हुन्छ, ओके? एन्ड why छ भने चाहिँ हजुरहरूले एकअर्काको लाइफमा एकदम पोजिटिभ चेन्जेस ल्याउनुहुन्छ एज अ पार्टनर। जेड छ भने हजुरहरूको लभ कहिले पनि फेड हुँदैन, स्ट्रङ हुन्छ बाई टाइम, ओके? सो यो भिडियोलाई सेयर गर्नु to the people who need to hear this, and for personal reading or guidance मलाई वाट्सएप, इन्स्टाग्राम अर भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। डिटेल्स मेरो टिकटकको बायोमा छ।